उज्जवल थापा नेतृत्वको विवेकशील नेपाली र रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी 1.5 वर्षअघि मात्र एकीकरण गरेर विवेकशील साझा पार्टी गठन भएको हो। जनजीविकाका सवाल र सार्वजनिक सरोकारका विषय सामाजिक सञ्जाल र सडकसम्म पुर्याएर लोकप्रियता कमाउँदै गरेको विवेकशील नेपाली बीबीसी नेपाली सेवाबाट अवकाश लिएर राजनीतिमा होमिएका रविन्द्र मिश्रको साझा पार्टीसँग एकता गर्न पुग्यो। एकता लगत्तैको निर्वाचनमै नेताहरूबीच असन्तुष्टिको आगो सल्किएको भए पनि बाध्यात्मक रूपमा विवाद लुकाइएको विवेकशील साझाका नेताहरूको भनाइ छ। खास गरी संयोजक रविन्द्र मिश्रले राजनीतिक भन्दा पनि सेलिब्रेटी शैली प्रस्तुत गरेको, विद्वता एक्लै छ झैँ गरेको र विवेकशील साझालाई पनि उनले आफ्नै फाउन्डेसन जस्तो सञ्चालन गरेको, नेता कार्यकर्ता र कार्यालयलाई समय नदिएको सहितको आरोप लाग्दै आएको थियो। तर अहिले संयोजक उज्जवल थापाले 18 पृष्ठको समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै रविन्द्र मिश्रको कार्यशैलीको समीक्षा गरेपछि विवाद सतहमा आएको हो। प्रतिवेदनमा संयोजक थापाले संघीय प्रादेशिक निर्वाचनको सफलताको एक वर्षको मूल्याङ्कनका आधार र विभिन्न घटनाक्रमले विवेकशील साझा पार्टी गलत बाटोतर्फ गइरहेको निष्कर्ष सार्वजनिक गरेका छन्। उनले प्रतिवेदनमा दल संकुचित नीति र निर्णयको बन्दी भएको र दलका धेरै ऊर्जाशील सदस्य र शुभचिन्तकहरू निरुत्साहित र ऊर्जाहीन भएको बताएका छन्। सदस्यता बढाउन नसकेको, नेतृत्व थोरै मानिसमा सीमित हुँदै गएको, नेतृत्वले सदस्यहरूलाई जिम्मेवारी दिन अनुदार भएको जस्तो टिप्पणी प्रतिवेदनमा सार्वजनिक भएपछि विवेकशील साझामा नयाँ तरङ्ग आएको छ। थापाको उक्त भनाइले अर्का संयोजक मिश्रको आलोचना गरेको देखिन्छ। यता पार्टीका प्रवक्ता सूर्यराज आचार्यले भने संयोजक थापाले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरेको धेरै कुरामा दुवै संयोजकको सहमति भए पनि एकलौटी रूपमा प्रतिवेदन सार्वजनिक गरेको बताउनु भएको छ।
सबै कुराहरू अलिकति हाम्रो जुन संयोजक उज्जवल थापाको जुन कार्यशैली उहाँले अपनाउनु भयो त्यसप्रति अलि त्यो मिलेन कि भन्ने कुरा हो। किनभने तिनै कुराहरू पार्टीका औपचारिक समितिहरूमा, समन्वय समितिमा जो आफै हुनुहुन्छ, सबभन्दा पहिला त उहाँले ती कुराहरू सार्वजनिक गर्नुभन्दा पहिला अर्को संयोजकसँग छलफल गर्ने, ल दुईटा संयोजकको कुरा मिलेन छ भने पनि समन्वय समितिमा ल्याउने, त्यहाँ पनि मिलेन छ भने केन्द्रीय समितिमा छलफल गरिदिने, र त्यहाँबाट पनि उहाँ असन्तुष्ट हुनुभएछ भने अनि राष्ट्रिय स्तरमै सदस्यको उसमा बृहत छलफलमा लग्ने कुरो त्यो गरेको भए त्यो सहज देखिन्थ्यो।
वैकल्पिक राजनीतिक शक्ति बन्ने घोषणा गरेको विवेकशील साझा पार्टीले आफ्नो निश्चित परिपाटी बसाल्न नसकेको तथा राजनीति गर्ने ढङ्ग देखाउन नसकेको उल्लेख गरेका छन्। पार्टीले एक वर्ष अघिको चुनावमा 2,12,000 सरदर मत ल्याउन सफल हुनुका साथै प्रदेश नम्बर 3 मा 3 जना सांसद भए पनि निर्वाचनपछि 4 केन्द्रीय सदस्यले राजीनामा दिएको उनको प्रतिवेदनमा भनिएको छ। अहिले विवेकशील साझामा 4100 सदस्य मात्र भएको उनको प्रतिवेदनमा उल्लेख छ। विधान निर्माण, विभाग गठन र संगठन विस्तार लगायतका महत्त्वपूर्ण काम अघि नबढेको भन्दै थापाले असन्तुष्टि व्यक्त गरेपछि बहसमा तानिएको छ। प्रवक्ता आचार्यले पार्टीभित्रको समस्या समाधान गर्न सकेसम्म छिटै महाधिवेशन गर्न जरुरी रहेको बताउनु भएको छ। साथै अहिलेको विवाद आधारभूत तहको चिन्तनको विवाद नभए पनि संयोजक थापाले अवाञ्छित किसिमको व्यवहार देखाएको उहाँको भनाइ छ।
अहिले देखिएको विवाद भनेको पनि त्यस्तो एकदमै आधारभूत तहको चिन्तनको विवाद होइन। थोरै उहाँले चाहिने कार्यशैली चाहिने अलिकति अवाञ्छित किसिमको अपनाइदिनु भयो, त्यो नगरिदिनु भएको हुन्थ्यो। त्यस्तो सम्मानित आदरणीय चाहिने पदमा बसेर पार्टीको चाहिने संयोजकको पदमा रहेर त्यसप्रति उहाँ आलोचित हुनुपर्छ र हामी उहाँको कुरा पनि सुन्छौँ। केन्द्रीय समितिमा उहाँले किन त्यसो गर्नुभयो भन्ने पनि कुरा सुन्छौँ। त्यसैले यो पार्टी फुट्ने, यो पार्टी यतिकै चाहिने तपाईँको सङ्कटमा पर्ने भन्ने कुरा त त्यो हामीले सोच्नु हुँदैन। त्यसलाई हामी आत्मविश्वाससहित त्यसलाई चिरेर नयाँ ऊर्जा, नयाँ निकास र नयाँ उचाइमा पुग्ने गरी यो पार्टीको गतिविधिलाई अगाडि बढाउँछ।
आम नागरिकका मुद्दा बोक्न सक्ने नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माणको लक्ष्य बोकेका विवेकशील नेपाली र साझा मिलेपछि न विवेकशील जस्तो न साझा जस्तो भएपछि विवेकशील साझा कुहिरोको काग जस्तो भएको स्वयं नेताहरूको भनाइ छ। राजनीतिक दल स्पष्ट दृष्टिकोण र साझा लक्ष्यबाट मात्र चल्न सक्छ। विवेकशील साझामा देखिएको यो मतभेद चिर्न नसके उसले राजनीतिक दलको हैसियत बनाउनेमा समेत प्रश्न उठ्न सक्छ। क्यामेरामा विक्रम शाक्यका साथमा फुलमाया आले, काठमाडौँ।